मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले फेरि पनि हजुरको लागि योग फलको भिडियो चाहिँ लिएर आएको छु। भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। शुक्रबार भदौ 14 गते अगस्त 30 तारिक छितै धावाको चाहिँ 27 गतेको चाहिँ योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ योग फल चाहिँ दुईवटा परेको छ। 2:49 सम्म चाहिँ सा छु माटो पानीको चाहिँ भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। अब यो योग चलेको बेलामा चाहिँ सिन्टु कि भनेर भन्दैछ, एकदमै हामीलाई आनन्द, एकदम सुख शान्ति पाउने भनेर भन्दैछ अघि। त्यसैले गर्दाखेरि चाहिँ अब योग राम्रो छ। जे होस् अब रमाइलो गर्नु र आफूले चाहेको कामहरू गर्नु, त्यो गर्नुको लागि चाहिँ राम्रो छ भनौँ न। योग राम्रो परेको रहेछ। 2:49 पछाडि चाहिँ सा लुङ माटो वायुको भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले धनको क्षति योग भनेर भन्छौँ। धन क्षति योग परेको रहेछ अघि। अनि 2:49 पछि चाहिँ हामीले त्यस्तो अब केही आफूले गर्नु चाहेको कामहरू कुनै पनि काम चाहिँ गर्नु भएन। किन भन्दाखेरि यतिखेर गर्यो भने चाहिँ धनको क्षति हुन्छ अरे। हामीले लेनदेन गर्नु भएन यतिखेर। अघि लेनदेनहरू गऱ्यो भने कसैलाई अब धनहरू दियो भने, पैसा रुपियाँ दियो भने पनि अब त्यो हानि हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अब धनको क्षति योग परेको छ भनौँ न, अब राम्रो छैन भनौँ न। अघि अब अन्न धनहरू पनि अब नाश हुन्छ भनेर भन्दैछ। अघि अन्न धन भनेको त हाम्रो लागि त धेरै ठुलो कुरा हो नि त। हामीले दुःख गर्नु नै अन्न धनहरूको लागि चाहिँ दुःख गरेको हुन्छौँ। त्यसैले गर्दाखेरि यो नाश हुने योग चाहिँ परेको रहेछ। अघि नष्ट भएर जान्छ अरे, सही नोर्जे भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति अब के अरे 2:49 पछि चाहिँ त्यस्तो कामहरू गर्नु नहुने रहेछ। हामीलाई अब हाम्रो धन सम्पत्ति चाहिँ अब कसरी चाहिँ नाश हुन्छ भन्दाखेरि अब चोर डाकाले लुट्ने, अघि अब कुटपिट गर्ने त्यस्तोहरू चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि हामीले चाहिँ यो जुन चाहिँ अब आफूले चाहेको कामहरू चाहिँ 2:49 पछि चाहिँ गर्नु भएन। कहिले भन्दाखेरि शुक्रबार भदौ 14 गते अगस्त 30 तारिकको दिनमा चाहिँ अघि अब राम्रो छैन भनौँ न। 2:49 सम्म चाहिँ फेरि राम्रो छ, आफूले गर्नुहुन्छ, त्योभन्दा पछि चाहिँ गर्नु हुँदैन भनेको। अर्को चाहिँ यहाँनिर भाग भनेर परेको छ अनि सिन्फुङ भनेर परेको रहेछ। भाग भन्ने बित्तिकै भागमा तोङलेन मिरुङ भन्छ। अघि भागमा, अब भागमा भन्ने बित्तिकै हाम्रो अब छोरी चेलीलाई अघि बुहारी बनाएर पठाउँछ नि, अघि बुहारी बनाएर पठाउने। अब कसैले यसरी के अरे माग्नु आयो भने हामीले घरबाट चाहिँ विदाई गरेर पठाउँछ नि, त्यो विदाई गर्नु नहुने दिन, अघि उता पनि घरमा बुहारी भनेर चाहिँ प्रवेश गराउनु नहुने दिन, विवाह गर्नु नहुने दिन भनौँ न। सिन्फुङ विवाह गर्नु अशुभ दिन परेको रहेछ, विवाहहरू गर्नु हुँदैन, राम्रो छैन। शुक्रबार भदौ 14 गते अगस्त 30 तारिकको दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। फेरि टिबेटन महिनाको चाहिँ 27 तारिक पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ केवा फेल अरे, पुण्य बढेर जान्छ, धर्म बढेर जान्छ भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद।